Good morning everyone. आज चाहिँ हामी स्विमिङ गर्न जाँदैछौँ यो कोरियाको खाङवोन्दो भन्ने प्रान्तको यो समुद्रमा। र आजको भ्लग रहनेछ swimming vlog guys, keep watching.
लो गाइस, यो चाहिँ कोरियाको रिसोर्ट हो, बबाल छ गाइस। वाउ, यतातिर चाहिँ स्विमिङ गर्ने जग्गा हो। यता यस्तो अमेजिङ ठाउँ छ। Wow, nice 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 nice.
बाल्लो बाल्लो भइसक्यो।
बबाल छ मुखबाट। लो गाइस, हामी चाहिँ
फाइनली आज स्विमिङ जाँदैछौँ हामी है। ल
स्विमिङ जाँदैछौँ।
हामी चाहिँ बिहान बिहान अब समुद्रमा डाइभ हान्ने तयारी।
पवनजी यतातिर के माछा छ अरे?
माछा छ। उहाँ पानी दामी छ यार, डाइभ हान्नु मिल्ने।
ल है गाइस, पानी चाहिँ बबाल रहेछ है यहाँको। वाह, साँच्चै है, गजबको पो रहेछ त है पानी त, बबाल रहेछ नि त हौ।
यसरी पानी त छुएर ढोक्नु पऱ्यो होइन?
छोएर ढोक्दैन।
समुद्रमा पहिलो पटक होइन सान्दाइको?
हो।
ल पहिलो पटक भयो, एकचोटि पानीलाई ढोकेर टक्क छुएर अब हामी तयारीतिर लाग्छौँ।
ल त पानीमा छोएर ढोक्नु पर्यो। हे हे हे, पहिलोपल्ट समुद्रको पानी।
तिनीहरू हेरेर हाँस्दैछ, हेर्नु।
ल खेल्दैछन् गाइजहरू। ठिक छ नि। ओहो, क्या ऊ माछा है?
माछा छ।
ओके।
यो के हुन्छ नि, यो ठाउँ चाहिँ सानो स्विमिङ पुल जस्तै होइन?
सानो स्विमिङ पुल दामी छ है।
अँ, त्यस्तै लाग्यो मलाई त।
के भएर यहाँ आउँदो रहेछ नि। लु लु पवनजी लु।
ल यहाँबाट हो।
अँ। चस्मा लगाएर हान्दैछ साथीले।
कस्तो हान्यो डाइभ?
ए मुली सुन हराउला सुन।
डाइभ कस्तो हान्यो?
डाइभ खतरा हान्यो।
सान्दा एकचोटि डाइभ हेर्नु त कस्तो रहेछ, फेरि इम्प्रुभमेन्ट दिनु पर्यो।
विराज भाइले हान्दैछ डाइभ हुँदैछ।
समीर भाइ यहाँबाट खेल्नु न त आऊ। होइन केही हुँदैन। त्यहाँ हेर त विराज कहाँ गइसक्यो। यस्तो गर कि होइन, तिमी खुट्टा चाहिँ चाल्नु नछोड कि होइन, ज्यानलाई शरीरलाई हल्का तरिकाले छोडिदेऊ। खुट्टा चाल्नु चाहिँ नछोड ज्यानलाई। तिमी होइन रोक्यो भने तिमी डुब्यो, अनि फेरि चाल्यो भने आफै।
विराज भाइ।
आइट। कस्तो खेल्यो सान्दाई?
ठिक छ ठिक छ, कडा छ।
आइ आ छु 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 छु।
ऊ तिनीहरूले नै कडा हान्दैछ, तिनीहरूले कडा हान्दैछ।
तिनीहरूले झन् कडा खेल्छ।
है, यिनीहरू त कडा खेल्दो रहेछ, यिनीहरू त के, यिनीहरू त कडा खेल्दो रहेछ।
यिनीहरू त बच्चा बच्चा चाहिँ खेल्छन् त नि। कहाँ गयो हाम्रो?
चस्मा सस्मा लगाएर। लु लु लु।
ल बिस्तारै पह, ल पह।
तिनीहरू त कडा हान्दैछ।
खतरा खेल्ने यिनीहरू है।
वाउ।
कस्तो मजा हानिदिन्छ।
यिनीहरूको भिडियो हाल्न मिल्छ होला?
मिल्छ।
तर त्यसले डुब्न पनि नदिँदो रहेछ
त्यो मुनि जान्छ के?
जान्दैन। वेट
ल ग्रीष्मा बहिनी ल।
त्यसरी त्यहाँ उयो गर्छ।
त्यसरी छाती फुट्छ नि।
छाती फुट्छ ओइ, त्यसरी डाइभ हान्यो भने त।
विराट मलाई समातेर।
ल ग्रीष्मा बहिनी ल।
ऊ चाहिँ कुनैबाट आउन त। औ ग्रीष्मा बहिनी, यहाँबाट म पठाइदिन्छु।
यहाँबाट जानु न, यहाँबाट।
आऊ आऊ।
मेरो त आँटै आएन।
केही हुँदैन, तिमी डराएको मात्रै हो। अहिले तानिदिइहाल्छ नि। यहाँ डुब्ने त अलिकति खुट्टा टेकेर यस्तो गऱ्यो भने माथि त्यत्तिकै आउँछ।
भाइ समीर भाइ।
अब यसरी जाने चाहिँ कसरी हो?
तान्ने।
अब केही हुँदैन ओइ, तानेर लिएर आउने।
अब यता टेक। केही हुँदैन, केही हुँदैन, बिस्तारै हो।
तर यो नुन पानी हो, यत्तिकै तैराउँछ।
आफै तैराउँछ कि, नुन पानीले माथि उठाउँछ ज्यानलाई। स्विमिङ पुलहरूमा डुब्ला बरु, यसमा त्यो त्यति राम्रो केही नै हुँदैन।
तल तल जाऊ, बिस्तारै।
बिस्तारै जाऊ।
तल तल।
बस त पहिला थचक्क बस। म लास्ट डराएको त कृष्ण होइन।
अब मसँग त्यहाँ आउनै सकेन कि म।
ल ल ल, बिस्तारै जाऊ, बिस्तारै बिस्तारै, केही हुँदैन।
तिम्रो खुट्टा समात्छु, आउन मलाई।
जाऊ जाऊ जाऊ। यो यसमा पक्र। अब त्यसमा पक्रे, उतापट्टिको पक्र। अब बिस्तारै छोडिदेऊ ज्यानलाई। जाऊ जाऊ, केही हुँदैन, जाऊ, म यहाँ पक्रिदिइरहन्छु।
ल म बगाएर समुद्रै लान्छु जस्तो छ है।
ल जाऊ, तिमी पनि पक्र। अब यो डोर पक्र, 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 दुइटैमा पक्र, यता नि पक्र।
अब तर उमा
त्यो म जाने यस्तो गऱ्यो भने चाहिँ उता जानु।
यो ट्युबमा त यता न उता यता जान सक्छ न उता।
ल।
मिनी स्विमिङ पुल हो है यो त।
ल है।
यसरी चाहिँ जान्छ।
गजब छ त होइन र? समुद्रमा आएर झ्याप्प यसरी। विराजले उता।
रक्सी धेरै भइसक्यो।
त्यसरी यस्तो गहिरोमा नखेल हौ विराज।
केही हुँदैन।
नतान न, झन् तान्यो भने उतै जान्छ। जाऊ जाऊ जाऊ, ढोका लिन्छ।
चप्पल लगाएर खेल।
नयाँ गङ्गटोहरू चाहिँ
होइन, यसले त्यो खुट्टा सानो।
ल ल ल, बिच अड्किसक्यो यहाँ।
यता जाने कि उता जानु हुँदो रहेछ नि त। अब त्यसरी बटारिएर आउनु क्या सुई सुई।
झन् उतै फाल्छ के।
है।
ट्युबले त।
चप्पल लाएको केही हुँदैन।
ल गाँठे।
ओइ।
ल गजब छ है, गजब छ।
यो हाम्रो नुडल्समा हाल्ने।
होइन त्यो।
उता पुग्न गयो भने चाहिँ होइन न। झन् पछाडि पछाडि गइरहेको।
ओ, एउटा बट्टामा गङ्गटै गङ्गटा त्यो गर्ने हो भने चाहिँ है।
यहाँ त स्विमिङ एक्सपर्ट भएर जाने हो क्या।
डाइभ है, डाइभ रे के मेरो फेरि।
खुट्टै टेकेर गरेको होइन?
खुट्टा टेकेर, खुट्टा नटेकेर कहाँ आउनु? म पौडी खेल्दैछु है गाइस। ल
भयो।
यतातिर चाहिँ यसो।
नगर न, डर लाग्छ त, गहिरोमा नलगा।
ल है ल है, यो यसमा चाहिँ सकिन्छ क्या, यसमा चाहिँ केही फरक पर्दैन। ऊ यता।
नगुल्टाउ है मलाई, गहिरो छ।
नुनिलो है।
नुनिलो नुनै जस्तो नि।
हामी ढुङ्गामा हिँड्नु पवन। ऊ यहाँ गहिरो रहेछ कि यसो भन्दा।
मैले त खेलेर डुबिसकेँ म त।
त्यति डुबेर भयो। यहाँ।
गाइस, फाइनली ट्युबमा खेल्ने मौका मिल्यो। यसरी यसरी नि गजबै भइरहेको त मलाई त। समुद्र। उही यसरी चाहिँ प्र्याक्टिस गर्नु योबाट गजब हुँदो रहेछ क्या है गाइस। फेरि गहिरोतिर पुग्यो भने त अत्यास पो लाग्छ त मलाई त, अत्यास पो लाग्छ त मलाई त। गहिरोतिर पुग्यो भने त अत्यास लाग्ने रहेछ नि त नि यार, नडुबे पनि अत्यास त लाग्ने रहेछ नि त। नडुबे पनि अत्यासै लाग्ने रहेछ है त्यसका बाद। अब एकछिन खेलेर हामी लाग्छौँ। मलाई चाहिँ खासै खेल्न एकछिन खेलेर अब मलाई त लगभग पुगि नै सक्यो। टोलीहरू खेल्दैछन्। अब यस्तै छ हेर्नुहोस् समुद्र चाहिँ यहाँको एकदम सफा रहेछ। पानी चाहिँ सफा क्या, खाँदाखेरि चाहिँ नुनिलो मुखमा पऱ्यो भने त नुनिलो हुँदो रहेछ। योदेखि पारिपट्टि चाहिँ हेर्नु जापान हो। यहाँदेखि निकै लाग्छ, खै कति घन्टा पो लाग्छ, 3-4 घन्टा लाग्छ अरे बोटमा। प्लेनमा चाहिँ खै 1 घन्टा कि कति लाग्छ अरे जापान पुग्नलाई। पारी जापान, वारी कोरिया, यस्तो छ है गाइस। बबाल छ। उता गाइजहरू खेल्दैछन्। हेर्नुहोस् गाइज, हरियो खालको पानी छ, माछा हेर्नु न। ओके। ल ल ओके। कता छ चप्पल, कता राखेको? रमाइलो छ, एकछिन खेल्नु पर्ला जस्तो छ फेरि। ब्लगर ऊ चाहिँ फिलिपिन्सको, यता नेपाली गाइजहरू खेल्दैछन्। ब्लगर ओ 재미있어요? ल है गाइजहरू, रमाइलो गर्नु है गाइजहरू। मैले यहीँबाट खिचिदिरहेको छु। यो स्विमिङ 괜찮아요? स्विमिङ 괜찮아요? 여기 여기. Dive dive 괜찮아요?
빨리 와, 빨리 와.
ओइ।
ट्युबमा यसलाई बसाउँछु म।
मेरो त कपडा सुकिसक्यो यार, अब त नबसौँ होला है। डाइभ हे। यस्तै छ। बडो गजब छ है गाइस।
बडो गाइस, बडो गजब। गए गए ट्युब गयो, ट्युब गयो, ट्युब गयो, ट्युब गयो, ट्युब गयो, ट्युब गयो, ट्युब गयो। ओए लगे लगे लगे, ट्युब बगायो, ट्युब बगायो। पौडी खेल्नु पर्यो। कसलाई आउँछ डाइफ हान्नु? लग त नि, उता लग यार ट्युब। कसलाई आउँछ? ट्युब त लगो, रेन्टमा ल्याएको ट्युब स्वात्तै उता पो पुर्यायो। ल अब भयो, मार्ने भयो त नि यो पारो।
म चढेको ट्युब हो कि अर्को ट्युब हो त्यो?
ल ट्युब लगे लगे यार। कसलाई आउँछ? जानकारी गराउनु पर्यो नि। ट्युब त लगो भनेर भन्नु पर्यो त। होइन, ट्युब लग्यो भनेर भन्नुपर्छ त यार, नत्र त फेरि रेन्टमा ल्याएको भरे फाइन लगाउँछ त नि।
जापान पुग्छ अब।
कति हजार पर्ने हो?
अहिले यहाँ झोला ग्याङलाई दिने भएको।
ऊ लग्यो यार।
मेरो चप्पलै यहाँ झन्डै पुगेन।
ऊ
टेन्सन।
यसलाई आउँछ होला नि, यसलाई पठाउन लिनलाई, यसलाई डाइफ हान्न आउँछ होला नि। ऊ लग्यो त यार ट्युब त।
अघि त सकेँ अब।
ल यार, अब कति हजारको ट्युब हो यार, घाटा लाग्ने भयो।
अहिले बुझाउँदाखेरि हामीले यति मात्रै ल्यायो भने भन न।
ऊ लग्यो ट्युब त यार। ल डाँड पार्यो, अब डाँड पार्यो। ऊ त्यो बुढाले हेरिरहेको छ।
के भन्छ अरे त्यो यहाँ झोला ग्याङलाई यहाँ दिने भएको सिधै उता गएर के गर्ने त?
ऊ गयो ट्युब त। ल ल ल ल ल ल, मार्ने भयो भने अब सुइँ लिएर गयो होला। कस्तो है, बिचतिर पो तान्दो रहेछ समुद्रले त यार। लग्यो गाइस ट्युब एउटा। कति पैसा तिर्नु पर्ने अब तिराइ पर्ने भयो कति। ट्युब त जापान पुर्याउला जस्तो छ यार।
यहाँ यता माथिबाट हावा लागिरहेको छ, कहाँ आउँछ त?
ट्युब त गयो, जापान पुर्याउला जस्तो। हेर्दा हेर्दै ल यी बुढाले अब बुढाले पैसा तिराउने भयो त, अब कति लाख तिराउने भयो
कहाँ बुढो कहाँ बुढो नि। त्यो 2000 पर्ने हो क्या अरे?
बिचरा। ल
तैँले कहाँ छेउबाट स्वास्थ्य कटेको है? हेर्दा हेर्दा बाटो त गएन, भन्नु मेरो यहाँ चप्पल निस्केर हो एउटा। त्यहाँ मान्छे छ नि एउटा।
ल है गाइस, खेल्नु है गाइस। अब एउटा त लगी त सक्यो, रमाइलो भएको छ नि।
रमाइलो ट्युब गइहाल्यो, के को रमाइलो?
ट्युब गयो, अब कति पैसा तिर्नु पर्ने हो है?
भाडाकै 800 हो, त्यसको कत्रो दिएको।
ल हो, लु माऱ्यो। अब उतै लाँदो रहेछ क्या हावाले सर पारेर। पुगेछ कहाँ। ल गाइस, आजको भ्लग अन्तिम अन्तिम भ्लग हो गाइस। ल भयो, ल ठिक छ। फाइनली गाइस, अब आजको भ्लग अत्यन्तै रमाइलो ब्लग, रमाइलो लाग्यो।
Thanks for watching.